आयो हो, त्यसरी पनि हुन्छ।
भाइ
आएको छ।
ल ल बोल्दैछु।
पख्नु है।
हो त्यो
खै त यसमा यत्रो लुगा लगाएपछि हाँस्नु पऱ्यो नि, रिसा जस्तो अनुहार।
होइ
हाँस्नुपर्छ, हाँस्नुपर्छ।
ल हो त्यो
मेरो पनि एउटा खिच्नु
म देखेको छु त, म आएँ।
तपाईँ नआए त चस्मा आएको छ।
ल thank you.
भयो।
ल यही thanks भन को भन्यो अब
ल खै कविता आरती कसले भनेर एकजना भन न। एकछिन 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 ल।
सुरु
यो संस्था हो अङ्कलहरूले चिनेको
भयो भएर कहाँ हटाउ ल जानु, त्यो कहाँ हटायो हुन्छ र।
ल ल ल।
आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय अङ्कलहरू, अन्टीहरू र मेरा प्यारा प्यारा भाइ बहिनी, दाइ दिदीहरू, म आरती शान्तिको तर्फबाट नमस्कार। आज म लगायत हामी सबै बालबालिकाहरू धेरै खुसी छौँ र सर्वप्रथम अङ्कलहरूलाई उहाँ काठमाडौँदेखि आफ्नो समयको महत्त्वको बावजुद पनि उहाँ हामीलाई समय निकालेर यहाँ आइदिनु भएकोमा उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म व्यक्तिगत आरती शान्तिको तर्फबाट, संस्थाको तर्फबाट र विद्यालय र सम्पूर्ण बालबालिकाहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हामीलाई पोहोरको साल पनि अङ्कलहरूले दाल चामल फिल्टरहरू दिनुभएको थियो र यसपालि पनि उहाँहरूले हामीलाई सम्झेर दाल चामलहरू ल्याइदिनु भएको छ। र लगत्तै हामीलाई बिहान एक्सर्साइज गर्ने बेला ट्र्याक सुट जुत्ताहरू केही पनि थिएन, हामी चप्पल लाएर एक्सर्साइज गर्थ्यौँ र त्यसको अभाव बुझेर उहाँहरूले हामीलाई आज ट्र्याक सुट जुत्ता ल्याइदिनु भएको छ। त्यसको लागि हाम्रो मर्म बुझेर उहाँहरूले यति धेरै दुःख गरेर यहाँसम्म ट्र्याक सुट ल्याइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूले हामीलाई यस्तै साथ सहयोग गरिरहनुहुनेछ भन्ने हामी सम्पूर्णको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै।
अब निरन्तर रूपमा तपाईँहरूले जुन सहयोग गर्नुभएको छ, विभिन्न संस्थाको तर्फबाट तपाईँहरूले यसरी सहयोग गरिरहनु भएकोमा यो बालगृहको तर्फबाट म धन्यवाद दिन चाहन्छु। हामीले यो हाम्रो समुदायबाट नै यो सञ्चालन गरेको बालगृहमा धेरै सहयोगीहरू आउनुभएको छ। तर तपाईँहरूले जुन एउटा भावनात्मक रूपले हाम्रो चाहिँ यो बालगृहको मर्मलाई बुझेर निरन्तर सहयोग गरिरहनु भएको छ, त्यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरेर रामकुमार भट्टराई माननीय सांसदजी हुनुहुन्छ, त्यसै गरी आदरणीय दाई हुनुहुन्छ, लगायत यो इसिएफएन संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष।
अरू कुनाबाट पनि द्वन्द्वमा पीडित भएका, त्यसपछिबाट बाबुआमा विहीन अनाथहरूको यहाँ चाहिँ ठुलो सङ्ख्या छ। यो देखेपछि हामीले यसलाई कसरी चाहिँ सहयोग गर्ने भन्ने बारेमा सोचिरहेका थियौँ। यो सोच्ने क्रममा पोहोर साल हामी आउँदाखेरि यहाँको अलि अवस्था पनि एकदम दयनीय देख्यौँ र त्यसपछि चामल दालको व्यवस्था गरिएको थियो। यसपालि म अस्ति ठ्याक्कै मेरो आमाको चाहिँ श्राद्ध सिद्ध्याएर, स्मृति सिद्ध्याएर यहाँ आएको थिएँ, नानीहरूलाई खाजा खुवाउँ भनेर आएको थिएँ। त्यो खाजा खुवाउन आएको बेलामा लुगा दसैँ लागेको छ, अलिक यसो चामल दाल के हुन्छ भन्ने कुरो यहाँ सुनेपछि ल यसो व्यवस्था त गर्नुपर्छ भनेर लागेर काठमाडौँमा दाता साथीहरू खोज्ने क्रममा उहाँहरू भेट भयो। तपाईँहरूसँग यहाँ चाहिँ सहयोग कलेक्सन गरियो र यहाँ ल्याएर आज हामीले दिन पाउँदा मलाई चाहिँ बहुत साह्रै खुसी भएको छु। कमसेकम पनि यो धेरै सङ्घ संस्थाहरू छन् चलिरहेका, सबैले सेवै गर्छन् भन्ने छैन। कतिपय ठाउँ सेवासँग चाहिँ मेवा पनि खोजेर हिँडेको पनि देखेका छौँ हामीले। तर यहाँ चाहिँ सबै मान्छेहरू सेवामा समर्पित भएर तल्लीन भएर लागेको देख्दा म चाहिँ साह्रै खुसी छु होइन। यही मेसमा बस्नु भएको छ, बेचिमा आफै बसेर पकाउने, आफै त्यहीँ बसेर खाने, यस्तो लाग्छ कि नानीहरू सबैको गार्जियनै उहीँ हो जस्तो लाग्छ। अनि त्यसले पनि हामीलाई अलिकति सहयोग गर्न हौसला पनि दिएको छ। र अहिले यो चाहिँ सहयोग निरन्तर रहने कुरा र मैले सकेसम्म सहयोग गरिरहने कुरामा चाहिँ म आफू चाहिँ प्रतिबद्ध छु। सकेको सहयोग फेरि पनि हुन्छ र यहाँ बालबच्चा।